प्रदेश नम्बर दुईमा गएको 6 महिनामा मात्रै 110 जनाको हत्या भएको छ। श्रृंखलाबद्ध रूपमा हत्याका घटना बढे पनि नियन्त्रण र प्रभावकारी अनुसन्धान नहुँदा दोषीले उन्मुक्ति पाउने अवस्था पनि बढ्दो छ।
गएको कार्तिक २ गते राजबिराजकी ४० वर्षीय आशा देवको घरमै हत्या भयो। प्रहरी कार्यालय नजिकै भाइटिका दिन घरेलु हतियार प्रयोग गरी आशाको हत्या भएको थियो। जनकपुरधामको सरन्चीया कुट्टी नजिक २२ वर्षीय सीमा र २ वर्षीय गौरी शर्मा माघ १ गते घरमै मृत अवस्थामा भेटिन्।
पहिलादेखि नै मेन्टली अनि फिजिकली टर्चर पनि दिइरहेको थियो दाइजोको लागि, कहिले यो माग्नु रे कहिले त्यो माग्नु रे। अनि मेरो बहिनीले र भान्जी आफैले बिस्कायो तिनीहरूको, मेरो बहिनीको ससुरा अनि हस्बेन्ड अनि उहाँको सासू तिनटी मिलेर हाम्रो बहिनी र भान्जीलाई विष खुवाएको।
प्रदेश दुईमा हत्याका घटनाको तथ्याङ्क डर लाग्दो छ। गएका ६ महिनामा यस प्रदेशमा 110 जनाको हत्या भएको छ।
जिल्लामा बसिएका सुरक्षा निकायहरू यदि संवेदनशील आफ्नो नजिकको कार्यालय नजिकको जनतालाई सुरक्षा दिन सकिएन भने जिल्लाको सुरक्षा के दिन सक्छ, यो एउटा धेरै चिन्ताको विषय बनिएको छ। आम पब्लिकमा पनि गुनासो छ।
गएको ३ वर्षको तथ्याङ्क हेर्ने हो भने प्रदेश २ का ८ जिल्लामा २३९४ वटा कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगका घटना भए। सम्पत्ति र लेनदेनको विवाद, यौन सम्बन्ध, घरेलु हिंसा लगायतका कारणले हत्या र आत्महत्याको घटना बढ्दै गएको प्रहरी अनुसन्धानले देखाएको छ।
इगोको कारणले पनि घटनाहरू हत्याहरू हुने गरेका छन्। अब त्यो सानो सानो इगोमा चाहिँ जानु भएन, पहिले आफै सचेत हुनु पर्यो र जति पनि हामी छौँ समाजै चाहिँ अलिकति सचेत भएर यसमा चाहिँ लाग्नु पर्यो।
खुला सिमानाका कारण भित्रिने हतियार, लागु पदार्थको बढ्दो दुर्व्यसनी लगायतका कारण हत्याका घटना बढ्दै गएका छन्। हत्याको डरलाग्दो श्रृङ्खला देखिँदा नियन्त्रणमा प्रहरी सफल भएको छैन। फितलो अनुसन्धानका कारण दोषीले मुक्ति पाउने गरेकाले पनि हत्याका घटना बढेका हुन्। आपराधिक घटनाको नियन्त्रणका साथै अनुसन्धान र कारबाहीमा प्रहरीले प्रभावकारी कदम नचाल्दा नागरिक असुरक्षा बढेको छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।